Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार र केही सदस्यहरूको जिम्मेवारी हेरफेर गरेका छन्। उनले उपप्रधानमन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी दिएका छन्। रक्षा मन्त्रालय प्रधानमन्त्री ओलीले आफैसँग राखेका छन्। त्यस्तै विष्णु पौडेललाई अर्थ मन्त्रालय, कृष्ण गोपाल श्रेष्ठलाई सहरी विकास मन्त्रालय र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिएका छन्। यसअघि महिला बालबालिका मन्त्री पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिएको छ। राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको नियुक्ति, हेरफेर र कार्य विभाजन गरेको उल्लेख गरेका छन्। यो सँगै मन्त्री परिषद 25 सदस्य बनेको छ। संविधानका मन्त्री परिषद 25 सदस्य भन्दा बढी संख्याको बनाउन पाइने छैन। अब मन्त्री थप गर्नु परेमा हाल रहेका मन्त्री परिषद सदस्यहरूलाई हटाउनु पर्नेछ। जारी विज्ञप्तिमा आज मिति 2077 साल असोज 28 गते बुधबारका दिन सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले मिति 2074 11 3 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा दिया बमोजिम नियुक्ति, हेरफेर र कार्य विभाजन गरी दिया बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रक्षाको जिम्मेवारी लिएका छन्। ईश्वर पोखरेल उपप्रधान सहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिफारिस भएका छन्। त्यस्तै रामबहादुर थापा बादल गृह मन्त्री रहेका छन्। विष्णु प्रसाद पौडेल अर्थ मन्त्रालयमा सिफारिस भएका छन्। प्रदीप कुमार ग्यावली परराष्ट्र, हृदय त्रिपाठी सङ्घीय मामिला तथा सामान्य प्रशासन, गिरिराजमणि पोखरेल शिक्षा विज्ञान तथा प्रविधि, वर्षमान पुन ऊर्जा जलस्रोत तथा सिँचाइ, घनश्याम भूषाल कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मन्त्री बनेका छन्। यस्तै कृष्णगोपाल श्रेष्ठलाई सहरी विकासको जिम्मेवारी दिइएको छ। भानुभक्त ढकाल स्वास्थ्य तथा जनसङ्ख्या, लेखराज भट्ट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, योगेश कुमार भट्टराई संस्कृत पर्यटन तथा नागरिक उड्डयन, शक्तिबहादुर बस्नेत वन तथा वातावरण मन्त्रीमा सिफारिस गरिएको छ। त्यस्तै रामेश्वर राय यादवलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा, जगतबहादुर सुनार विश्वकर्मालाई युवा तथा खेलकुद, पद्मा कुमारी अर्याल भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, बिना मगर खानेपानी, बसन्त कुमार नेवाङ भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा सिफारिस भएका छन्। त्यस्तै पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि, शिवमाया तुम्बाहाम्फे कानुन न्याय तथा संसदीय मामिला, लीलानाथ श्रेष्ठ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, मोतीलाल गुरुङलाई राज्य मन्त्रीमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको राज्यमन्त्री बनाइएको छ। त्यस्तै गरी नवराज रावतलाई स्वास्थ्य तथा जनसङ्ख्याको राज्यमन्त्री, रामवीर मानन्धर राज्यमन्त्रीमा सहरी विकासको लागि चयन गरिएको छ।